दर्शकवृन्द हेर्न सक्नुहुन्छ, सुधन गुरुङ आफै एकदम भावुक हुनुभएको छ। आम पीडितहरू भक्कानिरहेका छन् न्यायको आशामा। यति बेला पीडितहरू न्याय माग्दै बसिराख्नु भएको छ। माइतीघरको दृश्य देखाइरहेका छौँ। आम पीडितहरूले हेर्नुहोस्, सुधन गुरुङ भावुक भएका छन्। न्याय दिलाउने काममा अलिकति अग्रसरता देखाउने गृहमन्त्रीको रूपमा लिन्छ सुधन गुरुङलाई। त्यो भएर पनि आम पीडितहरूले उहाँबाट न्यायको आशा गरेको हुनसक्छ। गृहमन्त्री सुधन गुरुङ माइतीघर मण्डलामा हामी हेर्न सक्छौँ।
सुधन गुरुङ गृहमन्त्री मेरो प्यारो भाइ, यता ध्यान आकर्षण है।
दर्शक पनि देख्न सक्नुहुन्छ, पीडितहरूसँग निकै नै नजिकबाट पीडितहरूको समस्या बुझ्ने र पीडितहरूलाई न्याय दिलाउनको लागि यति बेला यो माइतीघर जहाँ हेर्न सक्नुहुन्छ, गृहमन्त्रीज्यूलाई यहाँ बोलाउँदै हुनुहुन्छ। हटाइदिन आउँदै हुनुहुन्छ त,
ल मेरो माइती राजा सुधन गुरुङ गृहमन्त्री
हेर्न सक्नुहुन्छ गृहमन्त्रीज्यू मुस्कुराउँदै अगाडि बढिराख्नु भएको छ।
मेरो भाइ, मेरो गृहमन्त्री बाँच्ने अधिकार दियो गृहमन्त्रीज्यू, प्यारो भाइ सुधन गुरुङ।
सबै जनावरहरूलाई बाँच्ने अधिकार दिलाउनको लागि पक्कै पनि उहाँले यो वचन दिनुभएको छ। यहाँ सम्पूर्ण मिडियाको अगाडि पक्कै पनि यो चाँडोभन्दा चाँडो नेपाल सरकारले पुरा गर्नुहुन्छ। गृह मन्त्रालयको मातहतमा पर्ने कानुनहरू उहाँले।
यति बेला माइतीघर मण्डलामा धरनामा बसेका पीडितहरूको कुरा सुन्नको लागि, आवाज सुन्नका लागि यति बेला गृहमन्त्री सुधन गुरुङ यो माइतीघर मण्डलामा प्रवेश गरिरहेका छन्। निकै कडा सुरक्षा व्यवस्थाका बिचमा सुधन गुरुङ निकै सुरक्षा व्यवस्था कडाका साथ हेर्न सक्छौँ हामी। सुधन गुरुङ जो गृहमन्त्री दोस्रो पटक गृहमन्त्री हुनुभएको थियो, उहाँ हेर्न सक्नुहुन्छ सुरक्षा व्यवस्था एकदमै कडा गरिएको छ। हेर्न सक्छौँ हामी सुरक्षा व्यवस्था कडाका साथमा यति बेला गृहमन्त्री सुधन गुरुङको प्रवेश हामी देखाइरहेका छौँ। दर्शकवृन्द, यति बेला जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी नै फिल्डमा खटिनु भएको छ। हेर्न सक्नुहुन्छ सुरक्षा व्यवस्था अत्यन्त चुस्त दुस्त गरिएको छ। यो माइतीघरको आवाज सुन्ने गृहमन्त्रीको प्रयास, माइतीघरको गुनासो सुन्ने र माइतीघरले मागिरहेका न्यायको याचना गरिरहेका यी पीडितहरूको कुरा सुन्नका लागि यति बेला गृहमन्त्री सुधन गुरुङको प्रवेश हामी हेर्न सक्छौँ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपीका साथमा प्रहरीको ठुलो टोली यो माइतीघर मण्डलामा खटिएको हामी देख्न सक्छौँ। दर्शकमा हेर्न सक्नुहुन्छ सुधन गुरुङ। तपाईँ के
सडकमा ल्याएर छोड्ने गरिन्छ। कडाइ गरिकन पक्कै पनि गृह मन्त्रालयको मातहतमा पर्ने कामले गर्दाखेरि पक्कै पनि उहाँले सुन्नुहुन्छ र यो हाम्रो आवाजलाई पक्कै पनि पूर्ण गर्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, मिडियाले घेरिसके पछाडि गृहमन्त्री सुधन गुरुङ फर्किनु भएको छ। हेर्न सक्नुहुन्छ दर्शकमा, हेर्न सक्नुहुन्छ यति बेला।
यो गृहमन्त्रीज्यू, यो चाहिँ हजुरको सचिवालयमा म्यासेज आएपछि आएको है पत्रकार। हजुरको सचिवालयमा हजुर यति बजे यहाँ जाँदै हुनुहुन्छ भनेपछि पत्रकारहरू आएको।
तर मैले ठिकै छ, त्यो भए पनि त यतापट्टि बस्यो भने त मलाई काम गर्न सजिलो होला नि त।
ल हामी साइडमा बस्छौँ गृहमन्त्रीज्यू, हामी साइडमा बस्छौँ गृहमन्त्रीज्यू, हामी साइडमा बस्छौँ।
यसरी गऱ्यो भने त गाह्रो पर्छ नि त काम गर्नु मलाई। यतापट्टि साइडमा बस्नु साइडमा तपाईँ आफै लड्छ, यसो गरेर लड्नुहुन्छ, गाह्रो हुन्छ होइन।
हामी साइडमा, हामी सबै साइडमा, हामी साइडमा बस्छौँ।
सबै एक साइडमा बस्दिनु भने मलाई काम गर्न सजिलो हुन्छ।
ल हामी एक साइडमा बस्ने। ए साथीहरू सब एक साइडमा बसौँ त हामी। ल
मेरो आगो एक साइड बस्दिनु, हजुर एक साइडमा बस्दिनु भने मलाई काम गर्न सजिलो हुन्छ कि एक साइडमा मात्र बस्नु
ल हामी एक साइडमा बसौँ। ल एक साइडमा बसौँ।
दर्शकवृन्द, गृहमन्त्रीज्यू अलि आवेशमा आउनु भएको थियो, फर्किँदै हुनुहुन्थ्यो, तर यति बेला उहाँ फेरि आउनुभएको छ। हेर्न सक्छौँ हामी यो दृश्य माइतीघर मण्डलामा पत्रकारले घेरिसके पछाडि उहाँ फर्किन खोज्नु भएको थियो, तर फेरि उहाँ पुनः यहाँका पीडितहरूलाई भेट्नको लागि आउँदै हुनुहुन्छ। ल होइन, मैले उहाँको आवाज ल्याएको छु है। दर्शकमा हेर्न सक्नुहुन्छ, फर्किएका गृहमन्त्री पुनः फेरि माइतीघर मण्डलातिर अगाडि बढ्दै हुनुहुन्छ। उहाँले आवेशमा आउनु भएको थियो, पत्रकारले घेरियो भनेर उहाँ फर्किन खोज्नु भएको थियो, तर फेरि पत्रकारले तपाईँहरूले बोलाउनु भयो र हामी आयौँ भनिसके पछाडि उहाँले अलिकति म्यानेज भएर बस्दिनुहोस् र हामी म बोल्छु भन्दै हुनुहुन्थ्यो। हेर्न सक्नुहुन्छ यहाँ प्रहरीलाई पत्रकार मिलाउन हम्मे हम्मे परेको छ है दर्शकवृन्द।
प्लिज हजुरहरू गर्न चाहन्छु, हाम्रो पत्रकार परिवार प्रेमीको आवाज हजुरलाई विनम्र गर्न चाहन्छु।
समर्थकबाट विरोधीबाट घेरिएको त सुन्नुभएको थियो होला, आज पत्रकारबाट मन्त्री घेरिएका छन्।
गृहमन्त्रीज्यू, हजुरहरूलाई प्लिज मन्त्रीज्यूहरूलाई अनुरोध गर्छु।
त्यही भएर आवेशमा आएर गृहमन्त्रीज्यू फर्किन खोज्दै हुनुहुन्थ्यो, फेरि पत्रकारहरूले सम्झाएपछि उहाँ फेरि फर्किनु भयो। हेर्न सक्नुहुन्छ हामी सुधन गुरुङ टुवा परेर बस्नु भएको छ, के गर्ने के नगर्ने सोचमा हुनुहुन्छ अगाडि। उता क्लोज दिनु न उता। दर्शकवृन्द, यति बेला पत्रकारप्रति आक्रोश बढ्दैछ है साथीहरू। यहाँ बल्ल बल्ल गृहमन्त्रीज्यू आउनुभयो, तर हामीलाई भेट्ने मौका पाएनौँ भन्दै हुनुहुन्छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। पुष्कर सर, नम्र सर आउनु।
आज यो कार्यक्रम र हाम्रो कुनै पनि सुनवाई नभएको कारणले गर्दाखेरि हामी आज यस माइतीघर मण्डलाबाट हाम्रो मान्यज्यू गृहमन्त्रीज्यूलाई हामी यो आफ्नो आवाज राख्नेछौँ र यो राष्ट्रिय मुद्दा भएको कारणले गर्दा, यो व्यक्तिगत इस्यु होइन, यो राष्ट्रिय मुद्दा भएको कारणले गर्दा पक्कै पनि हाम्रो आवाज सुन्ने हुनेछ र हामीले गृह मन्त्रालयमा पनि हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ एक हप्ता अगाडि र यसको पनि पक्कै पनि हाम्रो आवाज उहाँले सुन्नुहुनेछ।
दर्शकवृन्द, यहाँ झगडाको अवस्था सिर्जना भएको छ। को रहेछ दिदी? भाड्न आएको रहेछ क्या हो? हेर्न सक्नुहुन्छ यहाँ निकै
हामीले हजुरको
अलिकति समय दिनु है, तपाईँले मैले भनिरहेको छु है, तपाईँले चाहिँ विश्वास गर्नु पर्यो, समय चाहिँ अलिकति दिनु।
गृहमन्त्रीज्यू, त्यो मात्रै होइन, हामी त यहीँ बस्दा मैले त खुट्टै खाएको हो, हेरिछु धेरै आक्रमण भएको छ, मेरो ज्यान पनि सुरक्षित छैन। म यस बेला कहिलेसम्म आउने हो? तपाईँमाथि आशा गरेका छौँ, तपाईँ आशा गरेको हो, मैले जहिले पनि भनेको छु, तपाईँ सच्चा सपुत हो, हामीलाई चाहिन्छ।
तपाईँहरूले शीतल निवास लाने मान्छे को उचालेर?
कसैले पनि होइन, हामी आफै पीडित भएर गएका हौँ, कसैले उचाल्नु
होइन, उहाँहरू रोइरहनु भएको छ।
अनि त्यसो भने तपाईँहरूलाई त नि मैले भनिसकेको थिएँ।
हामी त्यो दिन रासोपा गएका थियौँ होइन, रासोपामा हामीले कोही पनि भेट्न नपाउने भयौँ भनेपछि शीतल निवासमा आउनु पऱ्यो भनेर।